दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ 2082 साल कार्तिक महिनाको 21 गतेका दिनमा अत्यन्त भाग्यशाली बन्दैछन् यी 8 राशिहरू जसलाई मिल्दैछ अथाह ठुलो सफलता, गरिएका कर्ममा सफलता, लाभजनक स्थिति रहनेछ। व्यापार व्यवसाय बिजनेस यहाँहरूको उन्नति प्रगतिको स्थितिहरू रहनेछ। लभ लाइफ रिलेसनसिपदेखि लिएर म्यारिड लाइफका कुराहरूमा अत्यन्त शुभ रहनेछ। गरिएको कर्ममा प्रसन्नता प्राप्ति हुनुको साथसाथमा धन लाभको स्थिति रहनेछ। विशेष गरिकन 2082 साल कार्तिक महिनाको 21 गतेका दिनमा पहिलो भाग्यशाली राशि रहेको छ, अत्यन्त भाग्यशाली राशि रहेको छ मेष राशि। मेष राशि हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि मंगल बलवान भएर यहाँहरूका लागि कैयौँ क्षेत्रमा शुभ सफलता प्राप्ति रहनुको साथसाथमा नेतृत्ववान क्षमतामा वृद्धिको अवस्थाहरू रहनेछ। गरिएका कर्ममा कार्यकुशलताका साथमा अघि बढ्ने देखिन्छ। नेतृत्ववान क्षमतामा भरपूर रूपमा आजको दिनमा निकै सफलताजनक समय यहाँहरूका लागि रहेको छ। व्यापार व्यवसायमा आकस्मिक रूपमा लाभ धनलाभको स्थिति रहेको छ। नयाँ कार्यमा सम्झौता या तपाईँको नेतृत्ववान क्षमतामा विकास रहनेछ। मेष राशिका लागि आजको दिनमा स्वास्थ्य हेल्थ सम्बन्धी हेर्दाखेरि यहाँहरूका लागि स्वास्थ्यमा आएको उतार चढाव हटेर जानेछ। पारिवारिक रूपमा सन्तुलन प्रेम भाव रहनेछ र साथमा आजको दिनमा यहाँहरूले कुनै पनि नयाँ कार्य गर्दै हुनुहुन्छ या नयाँ क्षेत्रमा भ्रमण गर्दै हुनुहुन्छ या यात्राका लागि अघि बढिरहनु भएको छ। मेष राशिका व्यक्तित्वहरू भनेपछि कुनै पनि काम कारोबार गर्नु पूर्व हनुमान चालिसाको पाठ गर्नुहोला। हनुमानजीलाई स्मरण गरेर यहाँहरू अगाडि बढ्न सक्नुहुनेछ। अत्यन्त शुभ रहनेछ। गरिएको कर्म शुभ रहनेछ। आँटे ताकेको पुग्ने मेष राशिका व्यक्तित्वहरूका लागि भने निकै भाग्यशाली दिनका रूपमा रहनेछ। धनलाभ, लोटरी चिट्ठा अन्य कुराहरूमा पनि यहाँहरूको शुभ रहनेछ। कैयौँ क्षेत्रमा शुभ अपर्च्युनिटी पनि प्राप्तिको सङ्केत देखिएको छ। मेष राशि अरिस साइन हुने व्यक्तित्वहरूका लागि जहाँ प्रेम भाव सँगसँगै यहाँहरूका लागि म्यारिड लाइफ लभ लाइफमा आएका उतार चढाव हटेर जानेछ। प्रेम मा एकदमै मिलनको समय रहेको छ। धन, भाग्य, करियरमा यहाँहरूको परिवर्तनको अवस्था, लभ लाइफदेखि लिएर यहाँहरूको हर क्षेत्रमा एकदमै उज्जवलता देखिएको छ विशेष मेष राशि हुने व्यक्तित्वहरूका लागि। अर्को भाग्यशाली राशि रहेको छ वृष राशि। वृष राशि हुने व्यक्तित्वहरूका लागि भने आजको दिनमा यहाँहरूका लागि शुक्र बुधको कृपा आशीर्वाद, धन लाभको स्थिति, गरिएको कार्यक्षेत्रमा सफलता, कार्यमा यहाँहरूको सामाजिक क्षेत्रमा मान प्रतिष्ठा उत्तरदायित्वको कुराहरूमा अत्यन्त शुभ रहेको छ। आजको दिनमा प्रतिष्ठा प्राप्तिको दिन रहेको छ। प्रेम र सम्बन्धमा मिठासता या यहाँहरूको पार्टनरसिपमा गरिएका कर्म पनि शुभ रहनेछन्। आजको दिनमा माता लक्ष्मीको अत्यन्त कृपा रहेको छ र साथमा विशेष गरिकन भाग्य वृद्धि सँगसँगै धनलाभको स्थिति वृष राशिका व्यक्तित्वहरूका लागि बनिरहेको अवस्था रहेको छ। यहाँहरूको वैदेशिक यात्रादेखि लिएर अन्य क्षेत्रका काम कारोबारहरू अघि बढ्ने देखिन्छ। नयाँ क्षेत्रमा काम कारोबार गर्ने शुभ अवसर यहाँहरूका लागि प्राप्तिको सङ्केत पनि देखिएको छ वृष राशि हुने व्यक्तित्वहरूका लागि। अर्को भाग्यशाली राशि रहेको छ मिथुन राशि। मिथुन राशि जेमिनी चर्निक साइन मिथुन राशि हुने व्यक्तित्वहरूका लागि बुधको कृपाले यहाँहरूको बौद्धिक स्तरमा वृद्धि भएको महसुस रहनेछ। व्यापार व्यवसायमा प्रगतिको स्थिति रहनेछ। धनलाभ सँगसँगै पारिवारिक रूपमा सुख वृद्धिको अवस्था रहनुको साथसाथमा नयाँ योजना साकार रहनेछ। गरिएको कर्म सफल रहनेछ। यात्रामा आकस्मिक रूपमा लाभ, अध्ययन अध्यापनमा सफलता विद्यार्थीवर्गहरूका लागि आजको दिनमा रहेको छ भनेपछि खर्च नियन्त्रण गर्ने कोसिस गर्नुहोला। खर्चिलो दिन रहनेछ। विष्णु भगवानको महामन्त्र जप गर्नुहोला। आजको दिनमा यहाँहरूले ग्रिन हरियो वस्त्र को कुनै पनि रुमाल या तपाईँ चाहिँ नयाँ क्षेत्रमा इन्टरभ्यू या परीक्षा प्रतियोगिता इन्टरभ्यूमा जाँदै हुनुहुन्छ भने यहाँहरूले हरियो रङको वस्त्र धारण गरेर जानाले अत्यन्त शुभ रहनेछ। आजको दिनमा मिथुन राशिका लागि धन करियरमा परिवर्तनको समय यहाँहरू मिथुन राशिका व्यक्तित्वहरूका लागि बनिरहेको छ। अर्को भाग्यशाली राशि रहेको छ, निकै सफलता प्राप्ति गर्ने भाग्यशाली राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तित्वहरूका लागि साक्षात् मङ्गलको कृपा आशीर्वादले यहाँहरूको कन्फिडेन्स पावरमा वृद्धिको अवस्था रहनेछ। घर परिवारमा सुख शान्ति, दाजुभाइ दिदीबहिनी बिचमा सम्बन्धहरूमा आएका उतार चढाव हटेर जानेछ। सम्बन्धमा मिठास रहनुको साथसाथमा एकअर्का बिचमा सपोर्टेड पनि भरपूर रूपमा रहनेछन्। व्यापार व्यवसाय बिजनेसका कुराहरूमा अत्यन्त सफलता, धनलाभ, आकस्मिक रूपमा धन वृद्धिको अवस्थाहरू रहनेछ र साथमा पारिवारिक रूपमा वैवाहिक क्षेत्रमा आएका उतार चढाव, पारिवारिक क्षेत्रमा वैवाहिक क्षेत्रमा या तपाईँको चाहिँ म्यारिड लाइफमा आएका उतार चढाव हटेर जानेछ। परिवारमा सुख शान्ति आनन्द वृद्धिको समय रहनेछ। एकअर्का बिचमा सम्बन्धमा सुधार भएर जानेछ र साथमा मङ्गलको कृपा आशीर्वादले यहाँहरूको जीवनमा अत्यन्त शुभ स्थिति रहनेछ। वर्किङ प्लेसदेखि लिएर यहाँहरूको गरिएका कर्म सफलता, भाग्यले साथ दिने समय विशेष वृश्चिक राशिका व्यक्तित्वहरूका लागि, जहाँ धनलाभ, पनि रहनेछ। जो विदेशमा हुनुहुन्छ उहाँहरूका लागि पनि नयाँ क्षेत्रमा कार्य गर्ने शुभ अवसर यहाँहरूका लागि प्राप्ति हुने सङ्केत पनि देखिएको छ वृश्चिक राशि हुने महानुभावहरूका लागि। अर्को भाग्यशाली राशि रहेको छ धनु राशि। धनु राशि यानि सेजिटेरियस जोडियाक साइन। धनु राशि हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि साक्षात् सूर्यको कृपा, गुरु देवगुरु बृहस्पति यानि जुपिटर ग्रहको कृपा आशीर्वादले यहाँहरूको भाग्यमा चमक उठेर आउनेछ। भाग्य चम्किने देखिन्छ। उच्च अवसर कैयौँ क्षेत्रमा यहाँहरूका लागि उच्च अवसर प्राप्तिको सङ्केत देखिएको छ। धन लाभ मात्र नभइकन यहाँहरूको कर्ममा पनि सफलता रहनेछ। गरिएको कर्ममा कार्यकुशलता, प्रसन्नता छाउने देखिन्छ। विदेशका कामहरू बन्नाले मन आनन्दित रहनेछ। सरकारी क्षेत्रका, गभर्मेन्ट सेक्टरका काम कारोबार अपुरो रहेका, बन्न नसकेका, ढिला सुस्तीको अवस्थामा भएका कार्यहरू पनि अगाडि बढ्ने देखिन्छ। आजको दिनमा धन लाभ सँगसँगै यहाँहरूको व्यापार व्यवसाय बिजनेसमा उच्च सफलता को समय रहेको छ र नयाँ क्षेत्रमा ट्राभलको स्थिति पनि देखिएको छ, जहाँ लाभै प्राप्ति हुनेछ। नयाँ क्षेत्रको भ्रमणले पनि नयाँ व्यक्तित्वहरूसँग सञ्चारमा वृद्धिको अवस्था रहनेछ। धनु राशि हुने महानुभावहरूका लागि वर्किङ प्लेसमा बोसहरूसँगको सम्बन्धमा आएका तिक्तताहरू हटेर जानेछ। सम्बन्धमा सुधार मधुरतम समय रहेको छ। यहाँहरूले जुन सेवाभाव, सेवा क्षेत्रमा गरिएको कर्मबाट नामदाम, इज्जत प्रतिष्ठामा वृद्धिको अवस्था रहनेछ। उच्च पदस्थ व्यक्तित्वहरूको साथ, सहयोग र सपोर्ट यहाँहरूका लागि आजको दिनमा रहने देखिन्छ। लाभकारक समय, धनलाभको स्थिति, गुप्त धनको प्राप्तिको सङ्केत पनि देखिएको छ, जहाँ धनु राशि हुने महानुभावहरूका लागि जय रहोस्, शुभ रहोस्। कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ कृपया एक लाइक एक सेयर गर्न नभुल्नुहोला र कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नुहोला। ओम नमः शिवाय। अर्को भाग्यशाली राशि रहेको छ क्याप्रिकर्न जोडियाक साइन यानि मकर राशि। मकर राशि हुने व्यक्तित्वहरूका लागि साक्षात् छायापुत्र शनिको कृपा अवश्य पनि रहनेछ। भाग्य शक्ति, भाग्यमा काम गर्ने, कर्म क्षेत्रमा काम गर्ने शुभ अवसर यहाँहरूका लागि प्राप्ति हुने देखिन्छ। कर्म क्षेत्रमा आएका उतार चढाव, बाधाहरू, विघ्नहरू हटेर जानेछ। सम्बन्धमा सुधार भएर जानेछ र साथमा धन वृद्धिको समय यहाँहरूका लागि रहेको छ, जहाँ मकर राशि हुने व्यक्तित्वहरूका लागि मान सम्मान प्रतिष्ठामा वृद्धिको अवस्था रहनेछ। अचल सम्पत्ति, घर, जग्गा, जमिनसँगका काम कारोबार यहाँहरूको अगाडि बढ्ने सङ्केत देखिएको छ। धनलाभ सँगसँगै भाग्यमा वृद्धि हुनाले मन एकदमै आनन्दित रहनेछ। आजको दिनमा पारिवारिक सुख शान्तिको समय यहाँहरूका लागि बनिरहेको छ। मकर राशि हुने व्यक्तित्वहरूका लागि लट्री चिट्ठा अन्य कुराहरूमा यहाँहरूका लागि शुभ रहेको छ। नयाँ प्याकेजमा काम गर्ने शुभ अवसर वर्किङ प्लेस या मल्टिनेसनल कम्पनीबाट यहाँहरूका लागि रहन सक्ने सम्भावना पनि देखिएको छ। साक्षात् शनिदेवको कृपा आशीर्वादले दान पुण्यादि कर्महरूमा पनि यहाँहरूले आजको दिनमा यहाँ एकदमै शनिदेवलाई स्मरण गरेर अगाडि बढ्नुहोला। भाग्य शक्तिमा वृद्धिको अवस्था रहनेछ, अत्यन्त शुभ रहनेछ। अर्को भाग्यशाली राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि भने अत्यन्त शुभ समय बनिराखेको छ। कार्यक्षेत्रमा सफलता, गरिएको कर्ममा शुभ रहनाले एकदमै मन हर्षित रहनेछ यहाँहरूका लागि। नयाँ क्षेत्रमा गरिएको कर्म या लगावले यहाँहरूका लागि उच्च पदस्थ व्यक्तित्वहरूको साथ सहयोग सपोर्ट प्राप्ति हुने देखिन्छ। पदोन्नतिको सम्भावना पनि देखिएको छ, जहाँ कुम्भ राशिका व्यक्तित्वहरूका लागि मित्रजन या सहकर्मीहरूको साथ सहयोग सपोर्ट पनि यहाँहरूका लागि प्राप्ति हुने सङ्केत देखिन्छ। ऋण चुक्ता गर्न सक्ने समय बनेको छ। कष्ट हटेर जानेछ। जीवनमा बनिराखेको बाधा उतार चढावको स्थिति हटेर जानेछ। भाग्यमा वृद्धिको अवस्था सँगसँगै यहाँहरूले शनिदेवको मन्त्र, पूजा पाठ, जप, ध्यान, दान पुण्यादि कार्यहरूमा सरिक रहनुहोला, अझै शुभ भएर जानेछ। शनिदेवको कृपा आशीर्वादले यहाँहरूको जीवनमा भाग्यशाली धनलाभको स्थिति, गरिएका कर्म शुभ रहनेछन्। आँटे ताकेको कर्म पुग्नेछ, जहाँ अन्त्य साढे साती दशाको प्रभाव पनि कुम्भ राशिका व्यक्तित्वहरूका लागि यो छोड्दो शनिको प्रभावले भने भलै यहाँहरूको प्रेस्टिज प्राप्ति अवश्य पनि रहनेछ। गरिएको कर्म, विगतका शुभ कर्मको फल यहाँनिर यहाँहरूका लागि दोब्बर भएर जानेछ सज्जनवृन्द, जहाँ लाभको स्थिति यहाँहरूका लागि रहनेछ। भाग्यशाली राशिभित्र पर्न गइराखेको छ कुम्भ राशि। गरिएको कर्म शुभ रहनेछ। प्रतिष्ठा प्राप्ति घर परिवारदेखि लिएर यहाँहरूको व्यापार व्यवसाय बिजनेस करियरमा एकदमै शुभ परिवर्तनको स्थिति, जहाँ कुम्भ राशिका व्यक्तित्वहरूका लागि अत्यन्त शुभ रहनेछ, जय रहनेछ, लाभजनक स्थिति रहनेछ। प्रिय दर्शकवृन्द, यहाँहरू कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ कृपया एक लाइक एक सेयर गर्न नभुल्नुहोला। कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नुहोला। यहाँहरूलाई पनि चेना चिना कुण्डली हेर्नु छ या तपाईँ चाहिँ ग्रह को शान्ति गर्नु छ, विधि विधान उपाय गर्नु छ, कार्य बनेको छैन भनेपछि यहाँहरूले 9846647395 मा वाट्सएप बट्युम कल गर्न सक्नुहुनेछ।
अर्को राशि रहेको छ, अत्यन्त भाग्यशाली राशि रहेको छ मीन राशि। मीन राशि हुने व्यक्तित्वहरूका लागि देवगुरु बृहस्पतिको कृपा आशीर्वादले धन सञ्चय रहनेछ, गरिएको कर्म सफल रहनेछ, व्यापार व्यवसायमा उच्च लाभ रहनेछ। गरिएको कर्म यहाँहरूको अत्यन्त शुभ रहनुको साथसाथमा आत्मविश्वास, कन्फिडेन्स पावर बढेको महसुस रहनेछ। शरीरमा इम्युनिटी पावर बढेको महसुस यहाँहरूका लागि आजको दिनमा रहनेछ। आध्यात्मिक ऊर्जा जाग्ने देखिन्छ। भगवानको आशीर्वाद प्राप्ति रहनेछ। स्वास्थ्य एकदमै राम्रो भएर जानेछ। यात्रामा लाभजनक स्थिति रहनेछ, यानि नयाँ क्षेत्रको भ्रमण रहने या ट्राभलको स्थिति रहेको छ। विशेष गरिकन जहाँ मीन राशिका व्यक्तित्वहरूका लागि भने पारिवारिक सुख शान्ति अभिवृद्धि रहनेछ। लभ लाइफ, म्यारिड लाइफमा आएका उतार चढाव हटेर जानेछ। पारिवारिक व्यक्तित्वहरूको साथ, सहयोग, सपोर्ट यहाँहरूका लागि आजको दिनमा निकै महत्त्वपूर्ण मानिएको छ। कुनै पनि काम कारोबार गर्दै हुनुहुन्छ भने आजको दिनमा यहाँहरूले भगवान सूर्यनारायणलाई अर्घ अर्पण गरेर आफ्नो कुल देवता, पितृदेवता, इष्टदेवतालाई स्मरण गरेर अघि बढ्नुहोला। अत्यन्त शुभ रहनेछ, भाग्यले साथ दिनेछ। र साथमा मीन राशिका व्यक्तित्वहरूका लागि भने आजको दिनमा नाम, धाम, यश, कृति प्राप्तिको संयोग बनेको छ। गरिएको कर्म शुभ रहनुको साथसाथमा एक प्रकारको हौसला, आत्मबल वृद्धि भएको महसुस पनि यहाँहरूका लागि रहनेछ। पारिवारिक जहाँ म्यारिड लाइफमा आएका उतार चढाव हटेर जानेछ। दाम्पत्य जीवनमा सुख शान्ति अभिवृद्धि भएर जानेछ। मीन राशिका व्यक्तित्वहरूका लागि मनमा रहेका अनेकौं प्रकारका टेन्सन, तनाव, बाधाबाट मुक्ति मिल्ने दिन रहेको छ। सज्जनवृन्द, गरिएको कर्म शुभ रहनेछ। यहाँहरूले विशेष गरिकन भनेको लक्ष्मी नारायण भगवानलाई स्मरण गरेर अघि बढ्नुहोला। भाग्यको साथ मिल्नेछ। गरिएको कर्म शुभ रहनेछ। यहाँहरूको वर्किङ प्लेसदेखि लिएर जो विदेशका लागि अघि बढिराख्नु भएको छ, कार्यमा अस्थिरता रहनाले मन एकदमै थोरै बेचैनको अवस्था पनि बन्दिन सक्छ। वैदेशिक यात्रासँग जोडिएका काम कारोबारहरूमा ढिला सुस्तीको अवस्था रहनाले या अनेकौं प्रकारको टेन्सन, तनावको स्थितिले मन अलिकति दोधारको स्थिति, इल्युजनको स्थिति बन्दिन सक्छ। कुनै पनि काम कारोबार गर्दा धैर्यताका साथमा अगाडि बढ्नुहोला, नातिकन यहाँहरू अगाडि बढ्नुहोला। शुभ रहनेछ, भाग्यले साथ दिनेछ। जय रहोस्, शुभ रहोस्। यहाँहरू कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ, कृपया एक लाइक, एक सेयर गर्न नभुल्नुहोला। नेसनल इन्टरनेसनल सेक्टरबाट हेर्दै हुनुहुन्छ, कहाँबाट हेर्दै हुनुहुन्छ, यदि यहाँहरूलाई चिना कुण्डली हेर्नु छ या ग्रह गोचरको विधि विधान उपाय गर्नु छ भने 9846647395 मा, यदि विदेशबाट गर्दै हुनुहुन्छ भने, इन्टरनेसनल सेक्टरबाट गर्दै हुनुहुन्छ भने यहाँहरूले बटिममा पनि कल गर्न सक्नुहुनेछ। वाट्सएप, भाइबर, इमोमा पनि गर्न सक्नुहुनेछ। शुभ रहोस्, भगवानको आशीर्वाद सदैव प्राप्ति भइरहोस्। 9846647395 बायोमा हाम्रो नम्बर रहेको छ, यहाँहरूले कन्ट्याक्ट गर्न सक्नुहुनेछ। सही डेट अफ बर्थ लिएर यहाँहरू उपस्थित रहनुहोला र विशेष गरिकन शुभ रहोस् भगवान।